मित्रहरू नमस्कार, म तपाईँको मित्र गुराँस वन। खाजा पुर्याउन जाँदाखेरि खुट्टा चिप्लिएर जब दशरथ माझीकी श्रीमतीको जीवन समाप्त भयो, तत्पश्चात उनले आफैसँग कसम खाए, जुन दिन यो पहाड फोरेर म सडक निर्माण गर्ने छैन, त्यो दिनसम्म मैले विश्राम लिने छैन। सडक नभएको भएर, मैले समयमा हस्पिटल लान नसकेको भएर मेरो श्रीमतीले त ज्यान गुमाइन्, तर भविष्यमा यही परिस्थिति अन्य कसैको लागि पनि उपस्थित नहोस्, उसलाई सहन नपरोस्। तत्पश्चात उनले आजीवन त्यो पहाडमा छिनो र घन चलाउने काम गरे। सबले पागल भन्थे दशरथ माझीलाई। उनी जिउँदो हुँदाजेल, उनले त्यो सडक निर्माण नगर्दाजेल, राज्यले उनलाई सम्मान नगर्दाजेल सबैले पागल भन्थे। अन्तत उनले सडक बनाएरै छोडे। नेपालको केसमा झमक कुमारी दिदी, जसको दुईटा खुट्टा राम्रोसँग चल्दैन, जसको दुईटा हात राम्रोसँग चल्दैन, जो राम्रोसँग सुन्नुहुन्न, हैन, जो राम्रोसँग सुन्नुहुन्न, जसको खुट्टाको दुईटा औँला मात्रै चल्छ, त्यो दुईटा औँलाको प्रयोग गरेर उहाँले जीवन काँडाकी फूल जस्तो कीर्ति यो समाजलाई दिएर जानुभयो। त्यस्ता धेरै कीर्ति छन् उहाँले दिएको र चर्चित कीर्ति जीवन काँडाकी फूल हो। अस्ट्रेलियाका नागरिक निक भिजुसिक, युट्युबमा गएर तपाईँहरूले सर्च गरेर हेर्नुभयो भने निक भिजुसिक दुईटा हात पनि छैन, दुईटा खुट्टा पनि नभएका नागरिक हुन्, जसले हरेक दिन इन्सपिरेसनल भिडियो, आफ्नो जीवन पद्धति, आफू कसरी बाँच्छु, कसरी खेल्छु, कसरी खान्छु, सबै कुरा मानिसको प्रेरणाको लागि राखिदिनुहुन्छ। दुईटा हात पनि छैन, दुईटा खुट्टा पनि छैन, विश्वलाई यति राम्रो किताब उहाँले दिनुभएको छ। उहाँहरूको जीवनमा पीडा छैन होला र? छ नि त, तर पीडामाथि टेकेर, पीडामाथि टेकेर, पीडालाई आफ्नो बल बनाएर उहाँहरू बाँच्न सिक्नु भएको छ र आफ्नो लागि होइन, सोसाइटीको लागि। आदरणीय मित्रहरू, मलाई यसले रोकेको छ, मलाई यसले छेकेको छ, मेरो यो भइदिएको भए हुन्थ्यो, यो भइदिएको भए हुन्थ्यो भन्ने अनेक कुरा हामी कल्पना गर्छौँ नि, त्यो कल्पना सबै बहाना हो, बहाना हो। सानो सानो प्रयासबाट, सानो सानो प्रयासबाट हामी जीवनको ठुलो उपलब्धिसम्म पुग्न सक्छौँ हरेक क्षेत्रमा, शिक्षा, ज्ञान, धर्म, अध्यात्म, बिजनेस, जहाँ पनि। यसकारण छोटा छोटा साना साना बहाना बनाउन छोड्नुहोस्, उठ्नुहोस्,